यो लाइनको आँपहरू चाहिँ यिनीहरू चाहिँ अब बेबी भइहालेछ कि। यो पहिला त कलमी नै हो, अब यो अझै ठुलो भएर मात्रै फुल्ने फल्ने होला। अनि यो अमला पनि त्यसै गर्ने होला के, अर्को अर्को वर्ष मात्रै फल्ने होला। यो आँपहरू पहिला त फलेकै हो कलमी, अहिले चाहिँ यो कलमी सकिएर के भयो, बेबी भइगयो जस्तो छ। त्यो अमला पनि ठुलै भयो, यो पनि फलेको छैन, यो साल फुलेको छैन, यो पनि फुलेको छैन। यिनीहरू ठुल्ठुलै भएको आँपहरू हो, तर यिनीहरू अहिले बेबी भइगयो, पोहोर गोडमेल गरेको बेबी भइगयो। यो पनि ठुलै हो नि त आँप त, तर यो पनि बेबी भइहालेछ के, यसचोटि फुल्ने कुरा गरेन। यो सानो लिचीले चाहिँ फुल्दैछ, यसले चाहिँ आफ्नो अनुसार ए बिचरा अब यो साल स्टार्टिङ गर्यो। यो पनि कलमी नै हो, तर यो झारले खाएर यसपटक मात्रै फुल्ने कुरा गर्दैछ, यसले फल्छ। यो पनि बेबी भइहाल्यो, यो रोप्नु साथ फलेको कलमी हो यिनीहरू, कि भोलि पर्सि फुल्छ कि। यो पनि बेबी भइगयो, यो पनि बेबी भइगयो। यिनीहरूलाई मैले, तर यो त फल्छ पनि होला, यहाँ कोसिस गर्दैछ। यिनीहरूलाई मैले दिनको एक बोतल पानी हाल्दैछु। अनि यसलाई पनि, यसलाई चाहिँ मल पनि भेटाएको छ, यसले चाहिँ फुल्दैछ। हरेक वर्ष फल्ने आँपहरू यी, यो फुल्दैछ, यो फुल्दैछ। यो चाहिँ यत्रो यत्रोमा फल्ने आँपहरू। यो हामीले ल्याएको सफेदा, सफेदाले पनि पुरा अनुहार चेन्ज गर्दैछ, यसलाई मल हालिदिएको छु। यिनीहरू सबैलाई एक एक बोतल दिनको पानी अहिले भरे हालिदिन्छु। अनि यो पनि अस्ति घुम्टी ओढेर यो बिजोग भएको थियो, अनि अहिले चाहिँ यसले सास फेरिरहेछ। यो पनि वर्षौनी फल्ने आँप हो, यो साल फल्ने यसको सुर देखिनँ मैले, फल्दैन होला सायद। अनि यसको सुर अहिले मैले देखिनँ, यसको पनि सुर देखिनँ। यो पनि घुम्टी ओढेर मर्न लागेको, यो पनि झारको घुम्टी ओढेर, तर यिनीहरूले पछुवा फुल्छ फुल्छ जस्तो छ, यहाँनिर कोसिस गर्दैछ। अनि यताकोहरूले पनि यो पनि घुम्टी ओढेर मरिसकेको, यसले फुल्दैछ, यो यसले फल्ने सुर कस्यो। यिनीहरूलाई मैले मल हालिदिइसकेको छु, तिनीहरूलाई पनि हालिदिइसकेको, हालेर पनि छोपेको छु, यसलाई पनि हालेर छोपेको छु, पानी हालिदिँदैछु। एक एक बोतल भए पनि अब फुल्ने बेला भयो नि त। अनि मेरो ड्रागनहरू अब यो साल पुरै पलाउँदैछ, अर्को सालदेखि यो अहिले बेबी छ, अर्को सालदेखि फलिहाल्छ, यो बेबी छ। अनि यो आँप त यो पनि सानै बोट हो, यसलाई नि पानी, यो बेसरी फुलेको छ यो पनि। अनि यो ठुलो त अब धेरै नै सबै नै फुलेको छ, यो देश बेसरी घाममा परेर राम्रो छ। अनि सबै ठिक छ। कफी पनि पर पानी हालिदिँदैछु, फुल्दैछ, राम्रो छ। सबैको स्थितिहरू राम्रै छ। अब म यहाँ यो मेरो सुटुनी दोस्रो लटको अब यहाँ खन्दै खाँदै गर्नुपर्ने छ कि, अलिकति खन्दै गरेको खन्नै सकिँदैन। अनि यो केरा यो चाहिँ अब काट्ने काट्ने बेला भएको छ, यसलाई म आज काट्छु। अनि यो मेरो लसुन बारी यो ठिक छ, यसलाई मैले पानी हाल्दैछु। अनि यहाँनिर मैले चौमासे बोडी रोपेको छु, उम्रिँदैछ सबै यो बोडीहरू। अनि यहाँ सिमी रोपेको, यसलाई थाङ्रा हाल्नुपर्नेछ। यो पनि चौमासे बोडी हुँदैछ। अनि बम्बार बेसरी फुलेको छ, यो मेरो बम्बार ए अस्ति मात्रै टिपेको, यसले कति छिटो फुल्यो भने नि, यो बेसरी नै फुलेको छ। अब यो फेरि यो साल बेसरी फल्छ यसले। यसलाई यहाँ हुँदी चाहिँ अलिक चिसै छ, पानी हालेको छैन। यो आँप यस्तो छ। अनि यो आँप पनि फल्ने नै आँप हो, तर यो साल यो बेबी भइगयो, फलेको छैन। त्यस्तो छ स्थिति।
अनि यसले चारो अलिक मन परेको छैन नयाँ भएर। आइज ल ल ल आइज, ल यहाँ खा, आइज ल आइज। तँलाई किन मन परेन हौ? यो चाहिँ पहिलाको भन्दा चाहिँ अलिक कलकले रहेछ है। पहिलाको चाहिँ चुप लाग्थ्यो, यो चाहिँ कल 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 गरिबस्छ के। यसको जुङ्गा हेर्नु नि। लु सुत अब, लु सुत, लु सुत। अब के गर्छस् त अनि? तँलाई त अनि कसले चाहिँ छामी बस्छ हौ यसरी? यो पनि ज्ञानी छ, यस्तो छ यो। ल खा खा खा, उसलाई मन परेन अरे कि यसले।